यो चाहिँ मेरो बारी हो। यो सबै मैले रोपेको मेरो साग सब्जी परसम्म लाग्छु। मेरो दिनभरिको काम यही हो। यहीँ खेल्छु, यहीँ रलिन्छु, यहीँ दिन बिताउँछु। भिडियो बनाउँदैछु एकछिन। मेरो धनियाँ कति राम्रो छ, विकासे धनियाँ। मेरो मेहनत दिनभरिको काम। यो धनियाँ, यो चाइनिज साग, यो पाहाडे साग ल्याएर रोपेको धनकुटाबाट। यता फर्सीहरू लगाइरहेको छु। यो चाहिँ बाङ्गेबाट प्याज ल्याएर रोप्या। मेरो कस्तो छ मेरो मेहनतको फल। प्याज लगाएको छ नै। साग, यो चाहिँ हिजो रोपेको साग। अब अति मेरो मेहनतको फल चाहिँ यो कोपी है। कोपी 100 रुपियाँको बिरुवा ल्याएर रोपेको। कस्तो चाहिँ कोपी छ। अनि कोपी देखेर पनि भगवान् पनि रुनुहुन्छ होला मेरो मेहनत देखेर। यस्तो कोपी भयो भने त नसक्नै पर्यो। साग चाहिँ मजाले। यो चाहिँ काँचो काँचो खाने साग, यसलाई पनि एक दुईवटा ल्याएर रोपिदिएको छु, लाफाहरू रोपिदिएको छु। मेरो दुपी पनि दुइटा ल्याएर रोपिरहेको छु यहाँनिर। मेरो सुकिगयो खोर्सानीको बोटहरू। वरपर मेरो दिनभरिको काम। सिमी पनि छ, अलिअलि फल्दैछ। प्याजको फर्सी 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 चाहिँ मेरो फर्सी हुँदैछ। अब चाहिँ मेरो सोफा। हामी चाहिँ टिकटक मात्रै बनाउँदैन, काम पनि गर्छौँ है। यसरी यो चाहिँ गुन्द्रुक बनाउनुलाई सुकाइराखेको। अनि उता चाहिँ रेडी गुन्द्रुक दुई डब्बा आज घाम लागेको छ, निकालेर सुकाउने, अमिलो गुन्द्रुक खाने हो। मेरो फुलहरू पनि फुलिरहेछ। यो चाहिँ पाकेको कपारे खोर्सानी हो। अब गुन्द्रुक कुट्ने हो। यो चाहिँ गुन्द्रुक अमिलो आज झिकेर घाममा सुकाउने।